न त कसैलाई आक्रमण गर्छ, न त बाली खाएर विनाश नै गरिदिन्छ। कोही देखे अनुहार लुकाउँछ र लुसुक्क अर्कोतिर लाग्छ। 2000 मिटर माथिको लेकाली क्षेत्रमा पाइने रेड पाण्डालाई सोझो जनावरको रूपमा चिनिन्छ। यसको सोझोपन नै यसको संरक्षणमा चुनौती बनेको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ आइयुसिएनको रातो किताबमा अति सङ्कटापन्न सूचीमा राखिएको यस जनावरलाई नेपालको निकुञ्ज ऐनले पनि संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ।
अब चेतनाकै कुरा आउँछ। अब जुन चाहिँ अब एउटा रेड पान्डा भनेको चाहिँ एउटा विश्वकै चाहिँ एउटा दुर्लभ चाहिँ वन्यजन्तु अन्तर्गत पर्ने कुरा हो। ती विषयहरू चाहिँ यो रेड पान्डाको विषयमा चाहिँ सबै कुराहरू विस्तृत रूपमा चाहिँ अब युवा साथीहरूलाई चाहिँ कन्भिन्स गराएर बुझाएर चाहिँ संरक्षणतिर चाहिँ लाग्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेछौँ।
रेड पान्डा चाहिँ एउटा लोपोन्मुख चाहिँ जनावर हो। यो चाहिँ विश्वबाट चाहिँ लोप हुन आँटिरहेको छ र यसको चाहिँ संरक्षण गर्नुपर्छ। यो चाहिँ मारेर चाहिँ हामीले चाहिँ केही पनि पाउँदैनौँ। यो चाहिँ कुनै चाहिँ महँगोमा बिक्री हुने जनावर पनि होइन, तर यो चाहिँ एउटा लजालु जनावर भएको जोसुकैले चाहिँ भेट्दा पनि चाहिँ सजिलै चाहिँ पक्रिन सक्ने, सजिलै चाहिँ शिकार गर्न सक्ने भएकोले चाहिँ यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अब समुदायमा चाहिँ भन्ने गर्छौँ।
वन्यजन्तु तस्करीको तथ्याङ्क हेर्दाखेरि विगत 5 वर्षमा कारवाही पक्राउ गरेको अवस्था चाहिँ छैन। यो जिल्लामा सीमावर्ती जिल्लाहरूमा चाहिँ पक्राउ गरेको अवस्था छ र तिनवटा जिल्ला पाँचथर, इलाम र ताप्लेजुङ एउटा PIT area पनि रहेको र धेरै जैव विविधता रहेकोले चाहिँ हामीले वनसित किका कञ्चनजङ्घा संरक्षण क्षेत्र छ समन्वय गरेर चाहिँ त्यो एरियामा गस्तीहरू मिलाएका छौँ र मातहत युनिटलाई पनि यो वन्यजन्तु तस्करी हुन सक्छ, किनभने विकट ठाउँहरू छन्, त्यो हिसाबले चाहिँ आवश्यक निर्देशन दिएर चाहिँ प्रभावकारी गस्ती पेट्रोलिङको व्यवस्था चाहिँ मिलाएका छौँ।
नेपाल, भारत, चीन, भुटान, बर्मामा गरी 10,000 जति रेड पाण्डा छन्। नेपालमा 500 को हाराहारीमा रहेको रेड पाण्डा नेटवर्कको तथ्याङ्कमा छ, तर यकिन अध्ययन भएको छैन। यो वन्यजन्तु पूर्वका ताप्लेजुङ, पाँचथर, इलाम लगायतका पहाडी जिल्लामा धेरै पाइन्छ।
यो रेड पान्डा संरक्षण सम्बन्धी चाहिँ धेरै नै चुनौती छ हैन। अब जस्तै चुनौतीकै कुरा गर्ने हो भने चाहिँ मुख्य गरी अहिलेको वर्तमान यो कन्टेक्स्टमा चाहिँ तपाईँको वासस्थान विनाश एकदमै एक नम्बरमा आउँछ। यो चाहिँ अहिलेको यो विकासको क्रमहरूले गर्दा चाहिँ
विशेष गरिकन वन्यजन्तु संरक्षणको लागि त अहिले स्थानीय तह या फुङलिङले मात्र होइन, देशभरिको अवस्थामा मैले बुझेसम्म अहिलेसम्म त्यत्रो धेरै काम गरेको देखिँदैन होइन। तर पनि अब कम्तीमा पनि फुङलिङ नगरपालिकाले चाहिँ आगामी दिनमा होइन हामीले चाहिँ यो वन्यजन्तु संरक्षण सम्बन्धी चाहिँ केही कार्यक्रमहरू गरौँ भनेर सोच विचार पनि राखेका छौँ।
बाँस र निगालो प्रजातिको घाँस खान रुचाउने रेड पाण्डा वन फडानीका कारण आहाराको समस्यामा छ। सिकारी कुकुर र अन्य जङ्गली जनावरको आक्रमणमा पनि सजिलै पर्ने गरेको छ। त्यस्तै चोर सिकारीको निशानामा पनि पर्ने गरेको छ। इलाम, ताप्लेजुङ र पाँचथरको करिडोरलाई विश्वकै पहिलो रेड पाण्डा संरक्षित क्षेत्र बनाउने पहल भए पनि सफल भएको छैन। संरक्षणका लागि सरकारी र गैर सरकारी संस्थाबीच सहकार्यको आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।